निर्णायक मण्डलको सदस्य रमेश कणरियाज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्छु। र निर्णायकहरूले के के आधारमा निर्णय गर्दै हुनुहुन्छ, मापदण्डहरू के के छन्, प्रस्तुत गर्नको लागि म निर्णायक मण्डलका प्रमुख प्रकाश कटुवाललाई अनुरोध गर्छु।
धन्यवाद। हुन त हामी स्टेजमा चढेपछि, स्टेजमा आइसकेपछि एक्कासी यो निर्णयको एउटा निर्णय गरिदिनु पर्यो भन्ने एउटा हाम्रो आयोजक मित्रहरूबाट हाम्रो हातमा आएको छ। यो ठुलो जिम्मेवारी पनि हो। यसमा सबैले राम्रो गाइन्छ, सबैले राम्रो गाउनुहुन्छ, पक्कै पनि हामीले यो आशा गरेका छौँ र सबैले राम्रो नम्बर पाउनुहुनेछ। र विशेष गरी यो स्टेजमा चढिसकेपछि हामी पनि हिजोको दिनमा यस्तै यस्तै प्रतियोगिताबाटै हामी यो अगाडि आएका छौँ। कतिपय ठाउँमा राम्रो निर्णय हुन्छ भने कतिपय ठाउँमा त्यस्तो खालको गडबडी पनि देखेका छौँ। पक्कै पनि यो आज हामी हुन दिने छैनौँ, किनकि हामी तिनजना छौँ हामी निर्णायकको भूमिकामा। हाम्रो प्रतियोगीहरूलाई जसले राम्रो गाउनुभयो, सकेसम्म हाम्रो दर्शक श्रोतालाई हामीले नराम्रो हिसाबले हामी जजेस गर्ने छैनौँ, पक्कै पनि राम्रै ढङ्गले गर्नेछौँ। त्यस कारणले गर्दा म केही नीति नियमहरू चाहिँ यहाँहरूलाई यो स्टेजमै आएर साधारण रूपले म प्रस्तुत हाम्रो जजेसहरू जो जो हुनुहुन्छ, यहाँ हामी संयुक्त रूपमा म प्रकाश कटुवालको तर्फबाट हाम्रो प्रतियोगीहरूको लागि यहाँहरूले पालना गर्नुपर्ने कुराहरूलाई चाहिँ म यहाँ केही सूत्रहरू, केही भनाइहरू यहाँले पक्कै पनि सुन्न पर्नेछ। यो सुनेको हिसाबले यहाँले गीत गाउनु पर्नेछ। त्यस कारणले पनि म यहाँहरूलाई यहाँहरूले पालना गर्नुपर्ने नियमहरूमा केही सुनाउन गइरहेको छु। विशेष त म नम्बर 1 मा सुनाउन चाहन्छु। हाम्रो जो प्रतियोगी हुनुहुन्छ, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। व्यक्तिगत, राजनीतिक, त्यसै गरी मार्मिक सहसम्बन्धमा असर पुर्याउने गरी, आक्षेप लाउने गरी त्यस्तो शब्द कुनै पनि प्रयोग गर्न पाउने छैन। 2 नम्बरमा छ, गाउँदा गाउँदै बीचमा कुनै पनि शब्द भुलेमा, गीत रोकिन पुगेमा त्यस्ता गीतहरू, त्यस्ता प्रतियोगितालाई अलि मान्यता अलिकति कम दिनेछ, त्यो कुरा ध्यान दिनुहोला। गाउँदा शब्द नभुलिकन, अलिकति शब्दलाई केलाएर, शब्दलाई ध्यान दिएर मात्रै गाउनुहोला। यहाँले बीचमा गाउन छोड्नुभयो भने, शब्द भुल्नुभयो भने त्यस्ता गीतहरूलाई हामी मान्यता दिन सक्दैनौँ। किनभने यहाँहरूले पनि बुझ्नुपर्छ, मैले राम्रो गाएको थिएँ, तर किन चाहिँ म पास हुन सकिनँ, म किन अगाडि आउन सकिनँ नभनिदिनु होला। त्यस कारणले यस्ता शब्दहरू ध्यान दिएर चाहिँ यहाँले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ भन्ने आशा गरेको छु। र विशेष गरी मान्यता हामीले कस्ता गीतहरूलाई दिनेछ भन्दामा अलिकति मौलिक, नेपाली कल्चरभित्र टिपिकल शब्दहरूलाई मान्यता दिनेछ। सुरताल अनि तालमेलको ज्ञान यहाँले पक्कै पनि राख्नुपर्नेछ। सुरताल भुल्नुभयो भने, गीत एकातिर अनि मादलको ताल अर्कोतिर भयो भने यो पनि खासै मान्यता दिने छैन। शब्दहरू स्पष्ट रूपमा उच्चारण गर्नुपर्नेछ। शब्दहरूलाई ध्यान दिनुहोला। शब्द एकदम स्पष्ट रूपमा यहाँले उच्चारण गर्नुभयो भने हामीले जजेस गर्नेहरूले अलिकति यहाँको शब्दलाई ध्यान दिन सक्छौँ। त्यस कारणले शब्द उच्चारण राम्रोसँग ख्याल गरिदिनु होला। र विशेष गरी प्रतियोगीहरू एकदम अनुशासित रूपमा हुनुपर्नेछ। जजेसले गरेको निर्णय नै अन्तिम हुनेछ, यो पक्कै पनि यहाँले पालना गर्नुपर्नेछ। त्यति धेरै हामीले भाँती बाँझ्न सकेका छैनौँ। जजेसले गरेको अन्तिम निर्णय यहाँले पालना गर्नै पर्नेछ। र म विशेष त फेरि सुरुको 1 नम्बरको यहाँलाई ध्यान केन्द्रित गर्न चाहन्छु। व्यक्तिगत, राजनीतिक र धार्मिक सहसम्बन्धमा असर पुर्याउने गरी, आक्षेप लगाउने गरी यस्ता शब्द प्रयोग नगरिदिनको लागि म विनम्र अनुरोध गर्छु। र जजेसहरूलाई सबैलाई हाम्रो यथाशीघ्रमा रहेर राम्रो जजेस गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र प्रतियोगी साथीहरूलाई आफ्नो धैर्य धारणमा आफ्नो पालो कुरेर र राम्रा राम्रा सभ्य शब्दहरू प्रयोग गरिदिनको लागि म विनम्र अनुरोध गर्दै सबै प्रतियोगीलाई बेस्ट अफ लक भन्न चाहन्छु र यो जजेस, निर्णायक मण्डल अघि बढ्ने जानकारी गराउँछु। धन्यवाद।